यहाँ चाहिँ च्याउ भेटाएँ, हेर्नुहोस् गाइस, र त्यो च्याउ। च्याउ, यो च्याउको नाम तपाईँको ठाउँतिर के भन्छ कमेन्टमा भन्नु होला है।
हाम्रो दुधानी च्याउ।
च्याउ कति भेट्यो भेटेन? अहिले त च्याउले रोटो सुँग्ने, 10वटा च्याउ रोटी लग्ने। च्याउ पनि भेटेनन्, अलिअलि थोरै थोरै खाने भरि भए। अब घरतिर जाँदैछौँ हामी।
गम्भीर छ क्या च्याउ नपाएर।
अनि रै के गर्नु मैले थाहा पाउँछु। बगालले डोको मात्र ल्याएर यसरी च्याउ। हेलो हेलो नमस्कार अनि स्वागत छ मगर तीव्रता भ्लग युट्युब च्यानलमा। आज चाहिँ हामी च्याउ खोज्न जाँदैछौँ। च्याउ चाहिँ कति हुन्छ के हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। च्याउ खोजेको भिडियो तपाईँ ठाउँतिर हुन्छ हुँदैन। हाम्रो ठाउँ चाहिँ कतिको जग्गा छ। हामी आज चाहिँ पहिलो पटक हिँड्दैछु। तपाईँलाई मगर तीव्रता भ्लग मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। र आजको भिडियो चाहिँ सुरु भयो, आउनुहोस्।
यस्तो छिटो आऊ, म त बिचमा उता तिन।
यसरी हिँड्दैछ टिम, हाम्रो टिम यसरी हिँड्दैछ। च्याउ खोज्ने झगडा गर्नु चाहिँ हिँड्छ बगाल ढिलो भयो भनेर। यस्तो जङ्गल छ, के गर्नु बरै च्याउ खोज्ने बगाल। च्याउ खोजेर अब त यो कालो झार यो वन माराले मात्रै वन खाने भयो। घना जङ्गल छ, च्याउ भेट्यो।
ल ल
ल्याउ त च्याउ।
यो च्याउ न
च्याउ खोज्ने डोको खोज्ने बगालले च्याउ नभेटेर हैरान, एउटा पनि च्याउ नभेटेर बगालहरू डुल्लाले हैरान भए। अब के गर्ने यस्तो?
च्याउ खान्छ निल्दैन ल।
खै खाल्टो लाग्ने ज्या पाइ नचिने च्याउ नभेटाइकन हामी आज यो डाँडामा त दुध आफूले हुन्थ्यो त, यही डाँडामा हुन्छ नि दुध आफूले भएपछि नभएपछि गच्छ भयो। हिजो कहिलेबाट खोज्दै जानु। च्याउ थाहा पाया ऊ खान्जाले त्यतिकै जाने हो क्या। च्याउै हुँदैन, ए गाह्रो छ। च्याउ नभेटाइकन हिँड्नाले हिँडेको हिँडेछु, तर च्याउै भेटेन। यो रत्या पिरो लानु हुन्छ नलानु हुन्छ। हामी त हिँडेन पनि च्याउ नभेटिने भयो। ए भन यहाँ चाहिँ च्याउ भेटाएँ, हेर्नुहोस् गाइस, र त्यो च्याउ भेट्यो। यसरी च्याउ भेटाएर ल्या त पोल्थ्यो कान्छा, ओ कान्छा यहाँ गोर्दो च्याउ भेटा खान्छ। खिर्याउ यसरी यसलाई चाहिँ हामी खिर्याउ भन्छ गाइस। हामी त च्याउ नपाएर यसरी बसेर गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। यसरी बसेको छौँ च्याउ नपाएर। बगालले डोको मात्र ल्याएर यसरी च्याउ र च्याउ भेट्यो। च्याउ कति भेटिनु पनि थाहा छैन।
च्याउ नभेटेर पनि हामी त थकाइ मारेर बस्यो, के गर्नु बरै।
अहिले किन गराएको अहिले च्याउ भेट्यो भने च्याउको भिडियो गराउनु हुन्न त।
अहिले अब कति भेटिन्छ नि एकछिन बसेर फेरि पनि हामी च्याउ खोज्ने जारी नै छ। हाय बसेर गाह्रो छ, के गर्नु। वन जङ्गलमा अर्गानिक च्याउ, बिना मिसावटको च्याउ, शुद्ध अर्गानिक च्याउ खोजौँ कि भने त तरकारी खोज्ने भने त भए त भएन, गाह्रो छ गाह्रो छ, के गर्नु बरै।
डोको
कति भेटा पुलिस भाइ हो बाह्र च्याउ
भरे डोको क्या म त ल्याउँ
बस्यो त हो।
अनि ती बसालेबाट जाउँ बसेर
योबाट आउँदा
तल उँधो जाने
उँधो त के हुन्न डोका मेरो त यो टावर क्या
तलको मऱ्यो
सुजारी भेटाइ च्याउ त बरु।
रन्क्यो जवानी
म पनि डोको नभइदिए त अलिक गरेर ल्याउँ, म डोकाले
मलाई रे यसले अहिले त आफूलाई त्यति भेट्न आउँछ। गाह्रो छ, कहिलेकाहीँ यसरी रमाइलो गर्नुपर्छ, जम्मै काम सबै कुरो फल पर्छ भन्ने कुरो पनि छैन।
ल्याउ च्याउ च्याउ हेर्नु।
खै च्याउ देखा त भँदैन
कस्तो धोबा नि म त
त्यो भइदिएन भने यो त्यति ल्याए च्याउ, थोरै थोरै च्याउ ल्याए हामी चाहिँ त बसेको छौँ।
यिनीहरूले भेटाएन क्या
आज चाहिँ च्याउ नपाएर डोको खाली जान्छ कि जस्तो पनि लागेको छ। अहिले खोज्दैछौँ, भेट्यो भने भेटिन्छ, भेटेन भने च्याउ आजलाई हामी खाली भएर पनि जाने
कहाँ थियो राम्रो भेटाइथ्यो।
मेरो छ नि यार
हो।
म डोको फालिदिइहाल्नु गोपा
कस्तो
हग्नु पऱ्यो पैसा।
मेरो कुइया
मेरो मस्तै भेटाइछ
च्याउ यो देखा त मान्छे खै च्याउ यति भेट्यो एक छाकलाई त हुने भयो, नत्र भने
कहाँ थियो आउने हो
यस्तो फालिदिएछ।
यो उम्रिला ठाउँ चाहिँ आउने हो।
अहिले नगर उ गर्नु। च्याउ पनि भेटिँदैन बगालो, के गर्नु हो। गीत गा त मायालुको माया मिठो न्यानो न्यानो काखो जुनी जुनी सैयो जुनी अङ्गालो मैराख। च्याउ नभेटेपछि यस्तै गीतमा त ओइरिँदो रहेछन् बरैनी, क्या गर्ने होला बर। म अर्गानिक यो खोटो क्या खोटो यसरी खोटो यसरी बनाएको वनमा। जुनी जुनी सैयो जुनी अङ्गालो मैराख यसरी बनाएर छ नि। मिठो न्यानो न्यानो काख। कस्तो लाग्यो मेरो गीत?
राम्रो लाग्यो, ठिक लाग्यो छोरी।
जुनी जुनी सैयो जुनी अङ्गालो मैराख माथि जुनैमा के अरे अरू गीत? लामक्यारे पिरती माथि जुनैमा।
माजा हालेको चोरी
माझना हाल्यो हेर्छु त दुईटा त दुईटा त हिँडेको
के
च्याउ च्याउ यति भयो।
हामी तिन बेला त
अब डोको पनि रित्तै लाग्ने च्याउ चाहिँ कुहिसकेछन्। यो थोरै भए पनि ल्याएको छु। अहिले त च्याउ चाहिँ यता छन् थोरै च्याउ।
मलाई पुगिजान्छ
अब हामी चाहिँ यति भयो, के गर्नु पर्यो, अब चाहिँ जाने।
या मेरो कान्छीले खान्न रे।
किन मलाई होला।
अब चाहिँ भयो, के गर्नु।
दुईटा सल्याउ
च्याउ च्याउ यो च्याउको नाम तपाईँको ठाउँतिर के भन्छ कमेन्टमा भन्नु होला है।
हाम्रो दुधानी च्याउ
च्याउ यो च्याउको नाम चाहिँ के होला?
मिठो च्याउ
हाम्रो ठाउँतिर चाहिँ यो मिठो भन्छ च्याउ।
पटौका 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 खाउला लरकै।
च्याउ कति भेट्यो केटीहरू? केटीहरू हुँदा नि बड्डेहरू, आमाहरू दिदीबहिनीहरू च्याउ कति भेट्यो भेटेन?
म भया आमा
आमा नभई वाली मात्र त होले, सबै आमाहरू त हुन्न।
ल त अनि ल त मेरो म हालिदिएँ
दिदी बहिनीहरू च्याउ चाहिँ यता हेर, कसले जित्छ भनेर यसरी पोलिथिनमा यसरी लगिन्थ्यो।
पानी खै छैन।
अहिले बच्चा बेला सम्झिँदा पनि अब उस्तै होला जस्तो लाग्छ, आफूभन्दा ठुला ठुला छोराछोरी भइसक्यो, बढिसक्यो, तर पनि अहिले भर्खर 16 वर्ष भयो कि 17 वर्ष भयो भन्ने लाग्छ। यसो मोबाइलमा फोटोमा भिडियोमा हेर्दाखेरि त भइहाल्छ जस्तो, के गर्नु पर्यो नि, गाह्रो छ जिन्दगी। के गर्नु, रमाइलो हुनु र दुःख पीडा केही नहुने भन्ने बच्चा सधैँ रहेछ,
मेरो यो भिडियो बस्दै किन
क्या गर्नु।
किन होला?
बाहिर
अब फाइनली गाइज घर च्याउ पनि भेटेनन्, थोरै थोरै च्याउ यो छाक भेट्यो। अब हाम्रो टिम चाहिँ हामी यसरी घरतिर जाँदैछौँ, के गर्नु पर्यो नि, च्याउ पनि भेटेनन्, अलिअलि थोरै थोरै खानेभरि भए। अब घरतिर जाँदैछौँ हामी। पोलिथिन देखाऊ टिमहरू, यति यति भयो, अब घरतिर जाने, कोहीले अलिअलि यति डोकामा घर जाने, साँझलाई अब तरकारी भइहाल्यो।
ल
गाउँले जीवन यस्तै हो हजुर, के गर्नु, कहिले हुन्छ कहिले हुन्छ, कहिले फल पर्ने कहिले फल नपर्ने, के गर्नु पर्यो, तरकारी किनी खाए जस्तो हुन्न। अब वनपातमा त्यस्तै त हो, कहिले भेटिने कहिले नभेटिने, यस्तै हो। किन हाँसेको?
अवस्था गम्भीर छ क्या च्याउ नपाएर।
अनि रै के गर्नु मैले थाहा पाउँछु।
च्याउ भेट्दैनन् हजुर।
अब घरतिर जाने, यो च्याउलाई बनाएर खाने। डोको पनि थोरै अदायो, च्याउ त रहेछन् कुहिसकेछ, अब डोको पनि अदायो च्याउ। अब हामी चाहिँ घर गएर
यो त चिप्ले त हुन्छ क्या त।
साँझ खाने हो। के गर्नु हो, बरै केही पनि छैन, च्याउ स्याउ पनि सक्यो, बरै
भोलि सिङ्गारी
म जाने भोलि के जाने
अब सक्यो। हामी अब हामी टिबा छुट्दैछौँ, हामी घरतिर जाँदैछौँ आफ्नो आफ्नो
जाने
च्याउ दिनेभरि यो काम च्याउ यही हो हजुर, यही हो च्याउ तरकारी खाने।
घरतर्फ। च्याउ चाहिँ त्यति भयो, यही हो, के गर्नु पऱ्यो, गाह्रो छ।
तरकारी खा।
हाम्रो टिम यतिबाट फाट्यो, अब भाग्ने हो। यति यति भयो हाम्रो टिमहरूको च्याउ। के गर्नु, बरै छानी छानी खाने होला। साँझको तरकारी, अर्गानिक तरकारी तपाईँ देखाउनुहोस् के हो यस्तो अर्गानिक तरकारी। यस्तो छ गाउँले जीवन,
हाई कुचिन के ना बोलो।
अर्गानिक तरकारी है, तरकारी अर्गानिक तरकारी यस्तो छ गाउँघरको, बिना मिसावटको। के गर्नु, शुद्ध अर्गानिक तरकारी भने यो के गर्दा लाग्यो भने
मर्या
आज दिनभरिको च्याउ यति भयो। हेर्नुहोस् च्याउ। अब यसरी अर्गानिक तरकारी खाने पखालेर के गर्नु पर्यो थापले।
हामीले त म यहाँ कहाँ उता।
हजुर खाने दाइ पानी ल्याएर पानी ल्याऊ, पानी ल्याऊ त, पानी ल्याऊ त, लोटो चिसो मिठो पानी ल्याऊ त। ल त लाग्यो
त्यो पानी।
अहिले च्याउ बिनिने खाने है, राम्रो राम्रो च्याउ भाँचा हाल्नु नि त। अनि ल्याऊ भने त्यो ढाडेहरू छ, यो कहाँ ढाँट्छ हुन्छ।
लेखिरा
मेरो त्यहाँ सानो पुरुङ्गे भन्दैछ, पुरुङ्गे भन्दै यता आइज आइज यता। फुपूको भ्लग हेर्दैछु भने ल थाप्नु। यसरी पखालेर अहिले मिठो कसरी खाइन्छ, के गर्नु पर्यो। आज चाहिँ अविस्मरणीय क्षण भन्छ नि, के भन्छ नि, त्यही भयो, कहिल्यै नबिर्सिने क्षण भयो। के गर्नु, च्याउ डुली डुली च्याउ भेटेन, के गर्नु पर्यो। तरकारी एक छाक बनाउन पनि गाह्रो भयो। यस्तै छ जिन्दगी, गाउँले जिन्दगी यस्तै गरी बितिरहेको छ।
अब खाऊ जोड जोड अब खाऊ आगो जोड जोड खाइले भएर त्यहाँ मेरो किन हाल्छु कि के
के गर्नु के गर्नु, पानी च्याउलाई मिठो बनाएर खाएर के गर्नु। अब च्याउ त भयो, अब पकाउँदा त रात पर्दैन होला क्या। सम्झाउ
महँगो थियो तर त्यति बजेट बन्द च्याउै नपाइने।
जमाना नै कहाँबाट कहाँ गइसक्यो। पहिला यो धो खानुहुन्थ्यो, अहिले त
नामले यो परिवार
है।
परिवार त सुनिरहेको छ।
यो
मेरो आमा छिर्छ
ओ पाल्ने नचिने च्याउ त खाने भयो।
मिल्यो रहेछ।
यसरी चिनेको चिनेको च्याउ मात्रै खानु होला तपाईँहरू गाइस, नचिनेको च्याउ चाहिँ नखानु होला है त। यो के हो?
अन्त उनीहरू के गर्नु पनि
च्याउ नै
माथि टिप्दाखेरि राम्रो थियो अरे। त्यो मेरो राम्रोमा चिप्समा जे त्यो
माथि बनाएर कस्तो पानी लागेको छ। त्यो के अरू चिनेर हालेको थियो
कालियो चाहिँ
हालिदिएको त्यो के भयो नि भन्नु।
काली।
भयो बल्लैका भयो। च्याउ छान्दा छान्दा पखाल्दा पखाल्दा यति भए। फोहोर चाहिँ यति कति धेरै निस्क्यो हेर्नुहोस् त। अहिले यता पखालेको यति भयो। अब यसलाई भुटर्ने खाने, परर भुट्ने तेलमा, अनि रोटी बनाउने खाने, यति नै भयो पखाल्दा पखाल्दा। के गर्नु पर्यो, दिनभरिको दुःख यति भयो।